तर कतिपय कुराहरूमा उनीहरू पक्षपाती देखिएको छ। यो कुरो उहाँहरूले याद गरिदिनु पर्ने स्थिति छ। उदाहरण त हाम्रै अघिल्तिर छ। अस्ति भर्खर एयरपोर्टमा राजाको त्यत्रो स्वागत हुँदाखेरि कमसेकम मैले त मेरो जिन्दगीमा त्यति धेरै मान्छे देखेको थिइनँ स्वागत गर्न आएको। अधिकांश त्यहाँ युवाहरू थिए। एउटा यत्रो हजारौँ लाखौँको जम्मा थियो, शान्तिपूर्ण तरिकाले त्यसले जसरी अनुशासित तरिकाले गयो, अनुशासित तरिकाले आफ्ना भावनाहरू व्यक्त गर्यो, त्यो कुरालाई जसरी मिडियामा आउनु पर्थ्यो, मेन लाइन मिडियामा आउनु पर्थ्यो, त्यो राख्नको लागि उहाँहरूले साह्रै नै सकेसम्म त्यो लेख्नै नपऱ्यो हुन्थ्यो भन्ने खालको चाहिँ दृष्टिकोणहरू देखियो। यो चाहिँ मिडियाको धर्म यही हो त। मिडियाकर्मी साथीहरूले चाहिँ बुझ्नुपर्ने स्थिति छ। हो, आज देशमा निश्चित रूपमा एउटा नयाँ तरङ्ग त आएको छ। त्यो उहाँहरूले इच्छा गरे पनि नगरे पनि एउटा नयाँ तरङ्ग आएको छ देशमा, र त्यो तरङ्गलाई कसैले रोक्न सक्दैन। त्यो राजनीतिक पक्ष छ, त्यसको आर्थिक पक्ष छ। रातारात आएको होइन। यो 15 वर्ष 20 वर्षको अवधिमा जुन किसिमको नेपाल प्रजातन्त्रमाथि प्रहार भयो, नेपालमा जनताको नाममा जसरी जनताको शोषण गरियो, त्यसको विरुद्धमा आवाज उठेको छ। र यो संविधानको दुरुपयोग गरेर जसरी संविधानको विपरीत जान खोजिएको छ, त्यसको विरुद्धमा आवाज उठेको छ। र त्यो आवाजको एउटा पक्ष के छ भने यो संविधानका केही कुराहरू अब परिवर्तन नगरी हुँदैन। त्यो आवाजको एउटा मुख्य महत्त्वपूर्ण पक्ष त्यही हो। पहिले पहिले तपाईँलाई थाहा होला, नेपालमा दुई खम्बे राजनीति भन्ने थियो, संविधानभित्रको राज संस्था र प्रजातन्त्र। अब त हामी भन्छौँ नेपालमा तीन खम्बे आवश्यकता भइसकेको छ, तीनटा खम्बा नेपालको राजनीतिमा। उहाँले संविधानभित्रको राज संस्थालाई हटाउनु भयो, एउटा खम्बा मात्रै राख्नुभयो। अब एउटा होइन, दुईटा होइन, तीनटा। देशलाई संविधानभित्रको राज संस्था चाहिएको छ, अभिभावकको भूमिका खेल्ने र बहुलवादमा आधारित जनताको सर्वोच्चता सहितको प्रजातान्त्रिक व्यवस्था चाहिएको छ दोस्रो। र तेस्रो कुरो भनेको नेपालको पहिचान, सर्वधर्म समभाव, विश्वमा नेपालको पहिचान, हिन्दू राष्ट्रको पहिचान पनि चाहिएको छ। यो तीनटा खम्बा अब देशमा स्थिरताको लागि, देशलाई अगाडि बढाउनको लागि, नयाँ परिवर्तनको लागि यो तीनटा खम्बा आवश्यक भइसकेका छ। त्यस्तै अर्थतन्त्रमा पनि तीनटै खम्बाको आवश्यकता छ। हुन त भनेका छन् उहाँहरूले पनि तीन खम्बे नीति भनेर भनेका छन्, तर त्यो खम्बाहरूलाई उहाँले तोडमरोड गर्नुभएको छ। पहिलो खम्बा भनेको त सरकारी क्षेत्र नै हो। पहिलो खम्बा भनेको सरकारी क्षेत्र नै हो। सरकारी क्षेत्रले दिशानिर्देश गरेर त्यो दिशानिर्देश अनुसारको नीतिहरू बनाएर त्यसलाई लगानीलाई वृद्धि गर्ने पहिलो खम्बा हो सरकारी क्षेत्रको। दोस्रो खम्बा भनेको नेपालको ग्रोथलाई, नेपालको उन्नतिलाई, नेपालको ग्रोथ रेटलाई अगाडि बढाउने शक्ति भनेको निजी क्षेत्र हो। ग्रोथ इन्जिन चाहिँ निजी क्षेत्र हो, त्यसलाई अगाडि बढाउने त्यो दोस्रो खम्बा हो। त्यो भएको छैन अहिले। यहाँ कुन इन्जिन बढेको छ भने यहाँ चोरीको इन्जिन बढेको छ, घुसखोरीको इन्जिन बढेको छ, र यहाँ एउटा सानो सानो समूहले, सानो वर्गले यो देशलाई लुट्ने खालको इन्जिन बढेको छ। यथार्थ रूपमा नेपालमा निजी क्षेत्रले काम गर्न पाएको छैन, स्वतन्त्र भएर कानुन बमोजिम काम गर्न पाएको छैन, लगानी उत्साहका साथ गर्न पाएको छैन। सधैँ डर, सधैँ त्रास, कहाँ बुझाउनु पर्ने, के गर्नुपर्ने। जब तपाईँ देख्नुहुन्छ प्रधानमन्त्रीको कहाँ अर्को विदेशमा चाहिँ पैसा भएको भनेर तपाईँ पढ्नुहुन्छ, अथवा चाहिँ यति अरबको चाहिँ ट्याक्सको छुट भयो भन्ने कुराहरू तपाईँहरू पढ्नुहुन्छ, अथवा विमानमा काण्डमा यति खायो भन्ने कुराहरू तपाईँहरू पढ्नुहुन्छ। त्यो बेलामा यस्तो परिवेशमा फस्टाउने कस्तो निजी क्षेत्र हुन्छ? प्यारासाइट निजी क्षेत्र हुन्छ। ऐजहरू भन्छ नि, त्यस्तो खालको रूपमा निजी क्षेत्र फर्स्ट आउँछ। यसलाई परिवर्तन गरेर निजी क्षेत्रलाई वास्तविक रूपमा नेपालका लाखौँ लाख व्यवसायीहरू, लाखौँ लाख किसानहरू सबैलाई सँगसँगै लैजान सक्ने क्षमता भएको निजी क्षेत्र, त्यो निजी क्षेत्रको प्रोत्साहन नेपालको भविष्यको दोस्रो खम्बा हो। र तेस्रो खम्बा भनेको सहकारी नै हो। फेरि तपाईँहरू भन्नुहोला अहिलेको सहकारी क्षेत्र लुट भइराखेको छ, कसरी सहकारी हो? लुट भइराखेको छ, किनभने तपाईँको औजार भएको चिजलाई, तपाईँसित कुनै औजार छ भने, बन्चरो छ भने त्यो बन्चरोले तपाईँ दाउरा पनि काट्न सक्नुहुन्छ, त्यो बन्चरोले आफ्नो खुट्टा पनि काट्न सक्नुहुन्छ। अहिले यो देशमा सहकारीको नाममा खुट्टा काट्ने काम भइरहेको छ, खुट्टा काट्ने काम भइरहेको छ, देशका गरिबहरूको खुट्टा काट्ने काम भइरहेको छ, उनीहरूको शोषण भइरहेको छ, नेताहरूको सम्पत्ति लगेर त्यहाँ राख्ने र त्यसको माध्यम शोषण गर्ने माध्यम भएको छ। त्यसलाई हटाउन सहकारी भनेको, नेपालका सहकारी भनेको नेपालका भूमिहीन र साना किसानहरूलाई केन्द्रित गरेर तिनीहरूलाई साधन स्रोत पुर्याउने मेसिन र यन्त्रको रूपमा सहकारीलाई हामीले लैजान सक्यौँ भने नेपाली अर्थतन्त्रको तेस्रो कुण्डा, तेस्रो खुट्टा र आर्थिक न्यायको आधार त्यही हो। त्यो अहिले हुन सकेको छैन। अरू देशहरूमा तपाईँ जानुहोस्, स्विडेन जानुहोस्, डेनमार्क जानुहोस्, कृषिमा 75% सहकारी छ। त्यहाँ कृषिको व्यापारमा 75% सहकारी छ, सहकारीले गर्छ। भारतमै हेर्नुहोस् न, अहिले अमुल भनेको त्यत्रो एम्पायर छ, के हो त्यो? सहकारी हो। त्यहाँ चल्यो, यहाँ किन चलेन त? किनभने यहाँको फोकस भनेको सहकारीको माध्यमबाट नेपालका अभिजात्य वर्गले, नेपालका ठुला ठालु वर्गले आम जनतालाई शोषण गर्ने यन्त्रको रूपमा सहकारी।